दर्शकवृन्द, के राम साँच्चै नै मृत्युको मुखमा पुगेकै हुन् त? कि यो पापीहरूको पर्दाफास गर्न रचिएको कुनै ठूलो खेल हो? बुहारी सिरियलको भाग 284ले सस्पेन्सको सबै सीमा पार गरेको छ। नमस्कार, आजको भिडियोमा हामी चर्चा गर्नेछौँ बुहारी सिरियलको यो मुटु ढुकढुक बढाउने नयाँ एपिसोडको बारेमा। कथाको सुरुवात निकै तनावपूर्ण वातावरणबाट हुन्छ। रामलाई मार्न खटिएका गुण्डाहरूले उनलाई गम्भीर घाइते बनाएका छन्। अस्पतालको बेडमा अचेत अवस्थामा रहेका रामको सास मात्र बाँकी छ र डाक्टरहरू उनको जीवन बचाउन सङ्घर्ष गरिरहेका छन्। अर्कोतर्फ घरमा कमला र मुनालाई यो दुर्घटनाको दोष लगाइएको छ। रामको यो हालत देखेर बुवा र परिवारका अन्य सदस्यहरू गहिरो शोकमा डुबेका छन्। तर भिलेनहरूको क्याम्पमा भने छुट्टै रौनक छ। दुर्गा आमा, मालती, श्रुति र रमेश रामको मृत्युको खबर कुरेर पार्टी गर्ने दाउमा छन्। तर कथामा तब ठूलो ट्विस्ट आउँछ, जब राम अचेत नभएर होसमा रहेको खुल्छ। रामले आफ्ना पुराना साथी डाक्टर प्रमोदसँग मिलेर दुश्मनहरूलाई फसाउने ठूलो मास्टर प्लान बुनेका छन्। टाउकोमा होइन डाक्टर साहब, मनमा चोट छ। रामको यो संवादले उनी अब झन शक्तिशाली भएर फर्किने संकेत दिएको छ। उनले जिउँदो लासको नाटक गरेर दुश्मनलाई नजिकै बोलाउने चाल चलेका छन्। भिलेनहरू जसरी पनि अस्पतालमै रामको हत्या गर्ने योजनामा छन्। उनीहरूले रामलाई घिसारेर नदीमा फाल्ने योजना बनाएका छन्। तर के उनीहरू रामकै जालमा परिसकेका हुन् त? यो भागले कथालाई एकदमै राम्रोसँग अगाडि बढाएको छ। अब बुहारी सिरियल पारिवारिक झैझगडाबाट माथि उठेर एउटा भयानक रिभेन्ज थ्रिलरतर्फ उन्मुख भएको छ। अन्त्यमा एउटा महत्त्वपूर्ण जानकारी, सिरियलको प्रसारण समय परिवर्तन भएको छ। अबदेखि बुहारी सिरियल सोमबारको सट्टा हरेक शुक्रबार राति ठिक 8 बजे OSR digital YouTube च्यानलमा प्रसारण हुनेछ। यो नयाँ समयलाई याद राख्न नभुल्नुहोला। तपाईलाई यो भाग कस्तो लाग्यो? के रामले अब श्रुति र दुर्गा आमाको खेल खत्तम पार्लान् त? कमेन्ट बक्समा आफ्नो विचार राख्नुहोला। भिडियो मन परे लाइक र सेयर गर्न नबिर्सिनुहोस्।